हेलो, सम्पूर्णमा शुभ बिहानी, सबैजनामा नमस्कार। आजको मौसम हाम्रोमा यस्तो अवस्था छ, हल्का सिमसिम पानी ढुस्से परिराखेको छ। र हजुरहरूकोमा के कस्तो अवस्थामा रहेको छ? ल त गाइसहरू, अब चाहिँ म आज चाहिँ अरान जानेछौँ। अरानमा चाहिँ खुर्पाहरू अर्जाप्न जाँदैछु। है त गाइसहरू, खुर्पाहरू आज अर्जाप्न जाँदैछु है त। यहाँबाट अलि धेरै माथि 1 घन्टा लगभग हिँड्नुपर्ने छ अरान पुग्नलाई। है त हजुरहरूलाई म माथि अरान पुगेको पनि भिडियो हजुरहरूलाई देखाउन चाहन्छु र अरानमा खुर्पाहरू अर्जापेको पनि मेरो भिडियो मार्फत हजुरहरूलाई देखाउन चाहन्छु। हस् त, नमस्कार। आज साथीहरू, म चाहिँ अरान जाँदैछु। हाम्रो गाउँठाउँ यस्तो अवस्था रहेको छ। हाम्रो चाहिँ साथी अरू खेतीपाती केही गरिँदैन, केही गरे नगरे सबै थोक अलैँची, अलैँची खेती। यता पनि अलैँची, यता पनि अलैँची, सबै हाम्रो चाहिँ अलैँची खेती मात्रै रहेको छ। हाम्रो बाटो यस्तो छ, उकालो उकालो ओह्रालो पहाडको बाटो, जहिले उकालो या ओह्रालो बिहान बेलुका गरिरहनु पर्ने अवस्था रहेको छ। र हाम्रो क्षेत्रमा भने चाहिँ अहिलेसम्म कुनै गाडी घोडाको चाजोबाजो अहिलेसम्म भएको छैन। त्यो भएको हुनाले हामी त खालि पैदल हिँड्नुपर्ने अवस्था रहेको छ। गाइसहरू, यस्तै छ जिन्दगी। जिन्दगीमा कहिले उकालो कहिले ओह्रालो भन्ने कुरा भने झैँ हाम्रो जिन्दगी चाहिँ यसरी नै बितिराखेको अवस्था छ है त। गाइसहरू, अझै लगभग अरान पुग्न पुग्न आँटिसकेको छु। अब 5-10 मिनटमा पुग्नेछु। ल है त, अलैँची देख्न सक्नुहुनेछ, हल्का अब दाना लागिसकेको छ अलैँची, यस्तो अवस्थामा छ है त। हाम्रो खेतीपाती भनेको चाहिँ सबै थोक अलैँची नै रहेको छ। अलैँची बाहेक अरू खासै अरू खेती केही छैन, मात्र अलैँची मात्रै रहेको छ है त गाइसहरू। है त गाइसहरू, म चाहिँ अरान आइसकेको छु। अब चाहिँ मेरो हँसीहरू अर्जाप्ने ठाउँ ठ्याक्कै अरान भन्ने चाहिँ यही हो। हाम्रो गाउँले साथी हुनुहुन्छ, उहाँले बनाइदिनुहुन्छ। हजुरहरूले देख्न सक्नुहुनेछ, हाम्रो अरान चाहिँ यहीँनिर रहेको छ है त। है त गाइसहरू, अब चाहिँ अरान सुरु भएको छ, मेरो खुर्पा अर्जाप्ने टाइम भएको छ।
उसले फेरि भाइरल बन्नु। उखेलाले झारिदियो भने। उखेला झारिदिन्छ है। अलैँची बगान निकै छ मनबहादुरको।
अलि अलि छ हौ।
कति मन जति फल्छ?
त्यही 4 मन, 5 मन त्यस्तै।
अनि हँसिया एकजनालाई यत्रो कि अलिक परिवार पनि धेरै छन्?
परिवार धेरै छ नि हौ, तिन चारजना। कमाउनु पर्यो, चलाउनु पर्यो, के गर्नु।
अलैँची बेचेर के हुन्छ आम्दानी? पैसा केमा लगानी गर्नुहुन्छ?
भुँडी भकारी भर्ने हौ मजाले।
अरू व्यवसाय छ होला नि त, त्यसले अलैँची त लगानी हुन्छ होला।
छैन हौ, अलैँची बाहेक अरू केही छैन। अलैँची खेती गर्यो, बस्यो, खायो, हिँड्यो, डुल्यो। अहिले त गाइजहरू आज चाहिँ आरानमा आएको छु। आरानमा यसरी मेसिन घुमाएर चाहिँ अब
फलाम तताउनु, फलाम तताएर
उपहार जाप्ने कार्यक्रम भइरहेछ। हजुरहरूले देख्न सक्नुहुनेछ।
एकछिनमा नि तताउने बेलामा गरेको भए। ए, अच्छा, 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 ए, कुकुर त्यसले हौ। धन्नै त्यो आँखा देख्दैन यसले। यसले हेर्नुहोस् है। लागेको भयो, अब त्यो रेकभित्र पसिगयो। यता ल्याउनु। भित्रै बसेको छ त। कहाँ थिचेको त?
यहाँ राखेको त नि, यहाँ सुजिरो।
भिडाउने बेला भएको त।
यो दुखिया काम छ नि हौ, आगोले पोल्छ, कम्मर दुख्छ।
अब यस्तै हो, के गर्नु।
यस्तो गर्छ।
हेलो हाई साथीहरू, मेरो चाहिँ अब हँसियाहरू जपेर सकिसकेको छु र अब चाहिँ म घरतर्फ जानेछु। र अहिले मेरो हँसिया बनाइदिने मिस्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै र अर्को मेसिन घुमाउने काकालाई पनि धन्यवाद दिँदै अब चाहिँ म बिदा हुन चाहन्छु। हस् त, नमस्कार, बाई बाई।